यी तीन राशि भएका व्यक्तिहरू दर्शकवृन्द धेरै अल्छी हुन्छन्, हैन, एकदम अल्छी। तर पनि छ फेरि, काम गर्न थालिसके पछाडि यी व्यक्तिहरूलाई कसैले पनि भेट्ने छैनन् फेरि दर्शकवृन्द, त्यो पनि विचार गर्नुहोला। अल्छीको पनि महा अल्छी हुन्छन्, हैन, सुत्नु पर्यो भने कुम्भकर्ण झैँ, अल्छी गर्नु पर्यो भने गर्दिन भनेपछि गर्दिन गर्दिन, तर लागि परिसके पछाडि कसैले कोही माइकलालले यिनीहरूलाई भेट्नेवाला छैन। त्यसैले यिनै बारेमा म आज हजुरहरूलाई जानकारी दिन गइरहेको छु। कस्तो प्रकारका हुन्छन्, के के गर्छन् ती व्यक्तिहरूले भन्ने विषयमा चर्चा परिचर्चा गर्नका निमित्त म उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला, सकेसम्म सेयर गर्नुहोला र भिडियोलाई एक लाइक भने अवश्य पनि दिनुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब अवश्य गर्नुहोला, नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग पनि दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा हजुरको राशि कुन हो अवश्य पनि कमेन्ट गर्नुहोला। दर्शकवृन्द, आउनु सब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको यो विषयवस्तु कि यी तीनवटा राशिहरू रहेका छन्। तीनवटाको साथसाथमा मानिन्छ छवटालाई पनि मानिन्छ। यिनका स्वामीहरू एउटै एउटै हुन्छ, त्यस कारणले गर्दा विशेष तीनवटा र यिनका अन्य राशिका साथमा छवटा राशिहरू रहन्छन्, जम्मा छवटा, अरू तीनवटा गर्दाखेरि। र यी तीनवटा प्लस तीनवटा, बोनसमा तीनवटा चाहिँ छवटा राशिहरू अत्यन्तै अल्छी तर काम गर्न भनेपछि अत्यन्तै माहिर। कुन कुन हुन् त ती राशिहरू भन्ने विषयमा पहिलो राशि रहनु भएको छ वृष राशि। सुन्दा अचम्म लाग्न सक्छ हैन, वृष राशि हुने व्यक्तिहरू रिसाउनु भयो होला, तर नरिसाउनुहोस्। केही मात्रामा अल्छी त सबै हुन्छन् हैन, तर पनि अल्छी भए तापनि यी व्यक्तिहरू कस्तो हुन्छन् भने यी व्यक्तिले जीवनलाई गोल्डन समान बनाउन चाहनुहुन्छ, यानि कि स्वर्णमय बनाउन चाहनुहुन्छ। यिनीहरूलाई आरामको जीवन जिउन चाहनुहुन्छ हैन, जस प्रकारले मोज मस्ती हैन। वृष भनेको यसै पनि सुन्दर राशि हो हैन। यी राशि भएका व्यक्तिहरू जस जीवनमा आनन्द गर्न रुचाउनुहुन्छ, जीवनलाई दुःख पीरमा चिन्तामा रहेर केही हुनेवाला छैन भनेर बस जीवनलाई समयलाई आनन्दपूर्ण बनाउन चाहनुहुन्छ, तर अलि अल्छी स्वभाव पनि रहन्छ। काम गर्न भनिसके पछाडि यी व्यक्तिहरू लाग्छ कि मालिक झैँ रहेर सबैलाई आफ्नो अन्डरमा राखेर कार्यहरू गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यिनीहरूको पहिलो लक्ष्य भनेको आफू खुसी हुने, त्यस पछाडि अरूलाई खुसी बनाउने। भनिन्छ नि आफू भलो त जगतै भलो भनेको झैँ यी व्यक्तिहरू पनि त्यस्तै रहनुहुन्छ, आफू खुसी त संसारै खुसी। अनि यसै गरी यी व्यक्तिहरू यिनीहरू कुनै पनि काम गर्न भनिसके पछाडि सबैलाई पछि छोडिदिने, काम चाहिँ थालिसके पछाडि सबलाई टाटा बाई बाई, सबैलाई पछाडि छोडिदिनुहुन्छ यी व्यक्तिले। त्यसैले गर्दाखेरि हजुरका साथीहरू पनि यदि कोही तुला राशि सरी वृष राशि हुनुहुन्छ र यिनीहरू शान्त रहेका छन्, एकदम अल्छी छन् भनेदेखि सम्झनुहोस् यिनीहरू दुई कदम पछाडि सरेका छन् त सम्झनुहोस् यिनीहरू चार कदम अगाडि आम फाल्नको निमित्त प्रयत्न गरिरहेका छन् भन्ने बुझ्नुहोस्। र यसका साथसाथमै वृष राशि प्लस तुला राशिलाई पनि मानिन्छ दर्शकवृन्द। वृष राशि प्लस तुला राशि, किनभने दुइटैको राशि भनेको स्वामी राशि स्वामी भनेको एउटै हुन्छन् शुक्र, यस कारणले गर्दा दुइटै उस्तै उस्तै नै रहनुहुन्छ। त्यसै गरी अर्को मीन राशि हैन, मीन राशि हुनुभएका व्यक्तिहरू पनि अलि अल्छी स्वभाव हुनुहुन्छ, अलि घमण्डी स्वभाव, अलि अल्छी स्वभावका रहनुहुन्छ यस्ता व्यक्तिहरू। यी व्यक्तिहरू प्राय जसो सपनामा अलि हराउनुहुन्छ, यी व्यक्तिहरू सपनामा हराउने गर्दछन्। तर यिनीहरू जब आफ्नो कार्य यानि कि फिल्डमा उत्रिनुहुन्छ, एक्सनमा उत्रिसके पछाडि अत्यन्तै कमाल गरिदिनुहुन्छ यी व्यक्तिले, धमाल कमाल गरिदिनुहुन्छ हैन। त्यसै गरी यिनीहरू धेरै सपनामा हराउनुहुन्छ, सपना देख्नुहुन्छ कि जीवन कस्तो प्रकारको हुन्छ, जीवन के गर्दाखेरि सुखमय रहन्छ, के गर्नुपर्छ हैन। त्यसै गरी यी व्यक्तिहरू जीवनलाई मेहनत गर्नलाई अलिकति पछाडि परे तापनि भनिन्छ नि, आफ्नो मेहनतबाट या अथवा आफूले त्यो कर्म गर्नुहुन्छ कि जुन कर्मले अरूको मेहनतबाट आफूलाई पनि प्रफिट हुन्छ, त्यो खालको माइन्ड यी व्यक्तिहरूले लगाउनुहुन्छ। के भन्नाले यो होइन कि फेरि अरूको काम गरेका छन्, अरूको कामबाट फेरि आफूले खाने भनेर होइन, आफ्नो त्यो प्लान बनाउनुहुन्छ, त्यो आफूले ती कर्महरू गर्नुहुन्छ कि जुन कर्मले अरूले गरेको कर्मबाट आफूलाई पनि फाइदा रहन्छ। अरूलाई काम लगाउने हो होइन, अरूलाई काम लगाउने, तिनीहरूको पारिश्रमिक गर्ने, पारिश्रमिक दिने र त्यसबाट आफूले फाइदा लिने यी व्यक्तिहरूको प्लान रहन्छ। र यी व्यक्तिहरू यिनीहरूले आफ्नो ट्यालेन्ट देखाइसके पछाडि दुनियाँलाई नै हैरान बनाइदिनुहुन्छ, यानि कि अचम्म बनाइदिनुहुन्छ, होइन यसले कसरी गर्यो होला त भनेर। सम्झनुहोस्, यी व्यक्तिहरू शान्त छन्, यिनीहरू पनि यी व्यक्तिहरू एकदम मौन रहिरहेका छन् भने सम्झनुहोस् यी व्यक्तिहरूले कुनै मास्टर प्लान होइन, केही एकदम धमाका गर्ने, धमाला गर्ने, धमाका गर्ने प्लानमा यी व्यक्तिहरू रहनु भएको छ भन्ने विचार गर्नुहोस्। शान्त भए भनेर चान्चुन नसम्झिनुहोस् यी व्यक्तिलाई। त्यसैले गर्दा अनि मीनको साथसाथमा धनु राशि पनि यस्तै प्रकारको रहनुहुन्छ, मीनका साथसाथमा। अनि त्यसै गरी अर्को राशि हुनुहुन्छ कुम्भ राशि, हैन। कुम्भ राशि हुनुभएका व्यक्तिहरू पनि अलि यी व्यक्तिहरू पनि भन्दा अचम्म लाग्छ, रिसाउनु होला, अलि अल्छी अल्छी स्वभावका हुनुहुन्छ यी व्यक्तिहरू। अलि रिस भने यी व्यक्तिका नाकका टुप्पामा नै रहन्छन्, म केमा कमी छु र, हैन, मैले के गरेको छुइनँ र भन्ने एक प्रकारको मनमा त्यो सोचाइ, त्यो भाव रहन्छ। अनि काम यी व्यक्तिहरूलाई मन पर्यो भने गर्ने हो, मन परेन भने कुनै माइकलाल आए पनि गर्नेवाला छैन। त्यस कारणले गर्दा यी व्यक्तिहरू एकदम भनिन्छ नि फ्रिडम लभर, स्वतन्त्रतामा जिउने यी व्यक्तिहरू हुन्छन्। कर्म गर्नलाई, काम गर्न कसैले फोर्स गर्नु पनि बेकार हुन्छ यी व्यक्तिहरूलाई। यिनीहरू आफ्नो जुन प्रकारको आफ्नो रुल्स छ त्यही हिसाबले यिनीहरू कर्म गर्ने खालका हुन्छन्, त्यही हिसाबले काम गर्छन् यिनीहरू। र यदि यिनीहरूको मुड छैन भने कसैले पनि यिनीहरूलाई परिवर्तन गर्न सक्दैन। त्यस कारणले गर्दा यिनीहरूको दिमाग एकदम कुनै पनि काममा सेट भयो भने एकदम फोकसमा हुन्छ। जस प्रकारले त्यो के भन्छ घोडालाई लगाइदिएको हुन्छ एकोहोरो, दायाँ बायाँ नहेरोस् भनेर एकोहोरो लगाइदिएको हुन्छ, यिनीहरूको पनि काम गर्न थालिसके पछाडि एकोहोरो रूपमा लागेर त्यो कामलाई 100% सक्सेस बनाएर मात्रै छोड्नुहुन्छ यी व्यक्तिहरूले। तर मुड छैन काम गर्ने, सोध्छु भनेपछि सोध्छु सोध्छु, काम गर्दिनँ भनेपछि गर्दिनँ गर्दिनँ, कसैले केही गर्न सक्नेवाला छैनन्। यिनीहरू अत्यन्तै मेहनत गर्ने र मेहनत कम गर्ने, अलि मेहनत कम गर्ने र यिनीहरू अलि स्मार्ट वर्क गर्न ज्यादा रुचाउने यी व्यक्तिहरू रहन्छन्। यिनीहरू पनि यदि शान्त छन्, हैन, मौन छन् भने सम्झनुहोस् यी व्यक्तिले पनि कुनै अर्को कर्मको लागि, अर्को कामको लागि एकदम मास्टर प्लान गरिरहेका छन् भन्ने सम्झनुहोस्। त्यस कारणले यी व्यक्तिहरूको पनि दिमाग अत्यन्तै तेज रहन्छ, तर थोरै अल्छीको कारण, थोरै अल्छीको कारणले गर्दाखेरि जीवन केही तलमाथि उतार चढाव भन्ने त रहि नै रहन्छ। जिन्दगी हो, कहिले तल त कहिले माथि, कहिले दायाँ कहिले बायाँ त रहिरहन्छ। त्यस कारणले गर्दा जीवनलाई खुसियाली बनाउनुहोस्, सुखमय बनाउनुहोस्, आनन्दमय बनाउनुहोस्। भिडियो कस्तो लाग्यो कमेन्ट अवश्य पनि गर्नुहोला, एक लाइक अवश्य पनि गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानल सब्सक्राइब गर्नुहोस् र हजुरहरूको यी तीनवटा मध्ये राशि पर्यो कि परेन अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै यो बसाइबाट म प्रस्तोता दीप ढुंगाना बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।